नमस्ते सबैजनालाई। जसरी कि हामीहरू योभन्दा पहिला टु किङडम सिस्टम हैन, त्यसपछि क्लासिफिकेसन, यसको एडभान्टेज, क्याटेगोरिज अफ क्लासिफिकेसन सबै पढेका थियौँ। आज हामी चाहिँ five kingdom system of classification पढ्नेछौँ है। ल सबैजना बढी टाइम वेस्ट नगर्दै अब हामी आफ्नो टपिकतिर लागौँ। जसरी कि हामीले टु किङडम सिस्टममा पढेका थियौँ, जति पनि एनिमल्स छन्, प्लान्ट्स छ, जति पनि अर्ग्यानिजम्स हामी हेरिरहेका छौँ त्यो सबलाई के गरेको छ कार्लस लिनियसले दुई किङडममा बाँडेको छ, त्यो दुई ग्रुपमा, या कि एनिमल्स या कि प्लान्ट। तर चाहिँ वास्तवमा यो संसारमा एनिमल्स र प्लान्ट्स मात्र हो र होइन नि त। अब ब्याक्टेरिया भयो, ब्याक्टेरियालाई केमा राख्न सकिन्छ, त्यस्तै फङ्गी भयो, अल्गी भयो हैन, भाइरस भयो, यो सबलाई केमा प्लान्ट भन्न सकिँदैन, न त एनिमल्स नै भन्न सकिन्छ। यही कुराहरूलाई फोकस गर्दै के गरेको छ त टु किङडम सिस्टम चाहिँ के भएको छ, हल्का फेल हुन गएको छ र त्योमा के भएको छ, कमी कमजोरी नजर आएको छ। र त्यही कमी कमजोरीलाई हटाउनको लागि चाहिँ के गरेको त five kingdom system of classification आएको हो है। टु किङडम सिस्टमले के गरेको हो भने कुनै पनि संसारमा भएको अर्ग्यानिजम्सलाई कति ग्रुपमा बाँडेको थियो, दुई पार्टमा, एउटा भनेको प्लान्ट्स किङडम, अर्को भनेको एनिमल्स किङडम। अरू केही थियो? थिएन। तर चाहिँ वास्तवमा यो संसारमा एनिमल्स र प्लान्ट्स मात्र हो र होइन नि त, धेरै कुरा अन्य पनि छन्। र भनेपछि एनिमल्स र प्लान्ट्स दुई क्याटेगोरी मात्रै हो, दुई ग्रुप मात्रै हो भने बाँकी जीवजन्तुलाई हामी के गर्ने, फालिदिने त होइन, उनीहरूलाई पनि ग्रुप बनाएर राखिदिनु पर्यो हो। त त्यही ग्रुप बनाएर राखिदिनलाई के गरेको हो त टु किङडम सिस्टम त फेल भयो। र त्यही भएर के गर्यो, टु किङडम सिस्टमलाई सच्याएर सुधारेर राम्रो अपडेट गरेर चाहिँ five kingdom system of classification propound भयो, बनायौँ र हाम्रो चलन चल्तीमा आयौँ। र अगाडि चाहिँ हामी बुझ्दै गरौँ। टु किङडम सिस्टमको त हामी सर्टकमिङ गाह्रो भनेको बुझिहाल्यौँ होइन, किन त्यो फेल भयो र फाइभ किङडम सिस्टम किन ल्यायौँ। र कहिलेकाहीँ के गर्छ भने दुई मार्क्समा क्वेसन सोधिने गर्छ कि टु किङडम सिस्टममा के कस्तो समस्याहरू थियो जसको कारणले टु किङडम सिस्टमलाई हटाएर फाइभ किङडम सिस्टम चाहिँ आयो है। त कहिलेकाहीँ सोध्छ what are the drawbacks, what are the limitations, what are the disadvantages of two kingdom system भनेको डिसएडभान्टेज सोद्धा पनि, लिमिटेसन सोद्धा पनि, ड्रब्याक्स सोद्धा पनि हामीले उही कुरा लेख्ने हो। के लेख्ने हो भने टु किङडम सिस्टममा के के कमी कमजोरीहरू थियो। त सबभन्दा पहिला के बुझ्नु पर्यो, टु किङडम सिस्टममा प्रोकार्योट्स र युकार्योट्स सबैलाई के गरेको थियो, सेम किङडममा राखिदिएको थियो। प्रोकार्योट्स र युकार्योट्सलाई के गरेको थियो, सेम किङडम अन्तर्गत राखिदिएको थियो। त्यसपछि के गरियो भने अर्को ग्रुप, अर्को के गरियो भने पहिला त के गरिदियो टु किङडम सिस्टम र फाइभ किङ। पहिले समस्या के भयो भने टु किङडम सिस्टम र फाइभ किङडम सिस्टमलाई के गरिदियो त एउटै ग्रुपमा राख्यो। यो त सबभन्दा पहिला समस्या भयो। अर्को समस्या के गरेको थियो भने युनिसेलुलर एक कोषीय जीव र मल्टिसेलुलर बहुकोषीय जीव दुवैलाई के गरेको थियो, एउटै किङडममा राखिदिएको थियो। भनेपछि यो पनि समस्या भयो। एक कोषीय जीवको बनावट र बहुकोषीय जीवको बनावट फरक फरक हुन्छ त एउटै ग्रुपमा राख्न सकिन्छ? सकिँदैन नि। फर्स्ट स्टुडेन्टलाई र लास्ट स्टुडेन्टलाई एउटै ग्रुपमा राख्यो भने, एउटै सेक्सनमा राख्यो भने चल्छ, गाह्रो पर्छ हो। त्यसपछि के गर्यो भने टु किङडम सिस्टमले नन ग्रिन फङ्गीहरूलाई के गर्यो, यस्तो नन ग्रिन फङ्गी भनेको हेट्रोट्रप्स, जसले आफ्नो खाना आफू पकाउँदैन, यति मात्र बुझ्नु अहिले, त्यो अगाडि हामी पढ्ने हेट्रोट्रप अटोट्रप। नन ग्रिन भनेको हरित थिएन, हरियो चाहिँ नभएर भनेको अटोट्रपिक नभएर यस्तो फङ्गीहरू जुनमा चाहिँ क्लोरोफिल छँदै थिएन, उसलाई चाहिँ ग्रिन प्लान्ट्सहरूको क्याटेगोरीमा राखिदियो। भनेको यस्तो प्लान्ट्स जुनमा क्लोरोफिल छँदै छैन त्यसलाई चाहिँ क्लोरोफिलवाला प्लान्ट्सहरूको ग्रुपमा राखिदियो, त्यो त यसको डिसएडभान्टेज भयो। त्यसपछि के गरेको, भाइरसहरू, भर्खर मैले जो फाइभ किङडम सिस्टम क्लासिफाई गर्ने बेलामा स्टार्टिङको बेलामा मैले के भनेको थिएँ कि जुन भाइरस छ, ब्याक्टेरिया छ, उनीहरूलाई चाहिँ क्लासिफाई त गर्न सकेन, यसले एनिमल्स र प्लान्ट्स मात्र भनेको, तर भाइरसहरू पनि हुन्छ नि हो, त्यो भाइरसहरूलाई यसले क्लासिफाई नै गर्न सकेन, कुन ग्रुपमा राख्ने कुन किङडममा राख्ने यसले चाहिँ के गर्न सकेन, भेरिफाई गर्न सकेन। त्यसपछि के भन्छ, त्यसै गरी के छ, ब्याक्टेरिया छ, ब्याक्टेरियाहरूलाई के त न त प्लान्टै भन्न सकिन्छ न त एनिमल्स नै भन्न सकिन्छ, जुन कि मैले स्टार्टिङमै भने हो। त यही सब के हो, यसको समस्याहरू हो जसको कारणले टु किङडम सिस्टम के भयो त फेल भयो। र यही कमी कमजोरीहरूलाई हटाउनको लागि के गर्यो त? आरएच विटेकर भन्ने नामक साइन्टिस्टले, कसले? आरएच विटेकर नामक साइन्टिस्टले के गर्यो त? फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसनको सिद्धान्त ल्यायो। र त्यही लेयर के हुन्छ त? फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसनको पिता भनेर कसलाई भनिन्छ? आरएच विटेकर। तपाईँहरू के गर्नु भने बुझ्दै जानु, पढ्दै गर्नु र साथसाथै नोट डाउन पनि गर्दै जानु। नोट डाउन गर्दै जानुभयो भने के हुन्छ भने माइन्ड लेखाइ पनि राम्रो हुन्छ हैन, माइन्डको कन्सेप्ट पनि बुझिन्छ र लेख्ने क्रममा धेरै जसो कुरा बुझ्न सकिन्छ है। त्यो त बुझ्नुभयो कि जति पनि टु किङडम सिस्टमको समस्या थियो त्यो समस्याहरूलाई कमी कमजोरीलाई हटाउनको लागि आरएच विटेकरले के गर्नुभयो? Five kingdom system of classification ल्याउनु भयो। र त्यही फाइभ किङडम सिस्टमको क्लासिफिकेसन ल्याएको हुनाले आरएच विटेकरलाई नै के भनेको त? Father of five kingdom system of classification. त्यसपछि चाहिँ के आयो भने basis of classification of five kingdom system. यो जुन five kingdom system of classification ल्यायो हो त यसलाई के के को आधारमा जुन प्लान्ट्स, एनिमल्स, ब्याक्टेरिया, भाइरसहरू छ नि उसलाई के के को आधारमा हामी क्लासिफाई गर्ने, के को आधारमा हामीले के गर्ने, छुट्याउने हो त त्यसलाई भन्छ बेसिस अफ क्लासिफिकेसन। भनेको जुन एनिमल्स भयो, प्लान्ट्स भयो, ब्याक्टेरिया भयो, भाइरस भयो, त्यसलाई के को आधारमा हामी ग्रुप गर्ने, के को आधारमा छुट्याउने, वर्गीकरण गर्ने हो र त्यो आधारहरूलाई हामी के भन्छौँ? Basis of classification of five kingdom system. सबभन्दा पहिला छ कम्प्लेक्सिटी अफ सेल। भनेपछि सेलको बनावट कस्तो छ, एक कोषीय छ कि बहुकोषीय छ। एक कोषीयमा पनि धेरै प्रिमिटिभ भनेको विकास नभएको र एउटा भनेको अलि विकसित किसिमको सेल। त एउटा भनेको भयो प्रोकार्योट्स, एउटा भनेको युकार्योट्स। त कम्प्लेक्सिटी अफ सेल एउटा एक नम्बरको बेसिस पर्यो फाइभ किङडम सिस्टममा, जुन चाहिँ प्रोकार्योट्स र अर्को चाहिँ युकार्योट्स भनेर छुट्यायो। त्यसपछि अब बडी अर्ग्यानाइजेसन, बडी कस्तो बनेको छ, कसरी बनेको छ, युनिसेलुलरबाट बनेको छ कि मल्टिसेलुलर भनेको एक कोषबाट बनेको छ कि बहुकोषीय बनेको छ। अर्को मोड अफ न्युट्रिसन भनेको खानाको तरिका उनीहरूको कस्तो छ, अटोट्रप छ कि हेट्रोट्रप छ। अटोट्रप भनेको यस्तो प्लान्ट्स र अर्ग्यानिजम जुनमा क्लोरोफिल हुन्छ र सनलाइटको युज गरेर आफ्नो खाना आफै पकाउन सकिन्छ, त्यसलाई भन्छ अटोट्रफ। र यस्तो अर्ग्यानिजम जसले आफ्नो खाना आफै पकाउन सक्दैन र खानाको लागि अरूमाथि, प्लान्ट्स र अरू एनिमल्समाथि डिपेन्ड हुन्छ भनेपछि त्यस्तोलाई हामी के भन्छौँ? हेट्रोट्रप्स। भनेपछि यस्तो अर्ग्यानिजम जुन चाहिँ आफ्नो खाना आफै पकाउँदैन र आफ्नो खाना भनेको अटोट्रप्स, प्लान्ट्स या एनिमल्सहरूबाट लिन्छ र खान्छ, त्यसलाई हामी के भन्छौँ? हेट्रोट्रप्स। त्यसपछि आउँछ लाइफ स्टाइल, जीवनको तरिका, कसरी बाँच्ने काम गर्छ। त्यो एउटा भयो डिकम्पोजर भनेको कुनै वस्तु मरेको छ, केही भएको छ भने उसलाई के गरिदिने, सराई गलाइदिने। र अर्को के गर्छ, कन्ज्युमर भनेपछि खाने काम गर्ने। त त्यो भयो यसको आधारहरू, के भयो त आधार भयो। र एउटा भनेको आउँछ फाइलोजेनेटिक रिलेसनसिप, यो चाहिँ के हो त इम्पोर्ट्यान्ट हो। हामीले अहिलेसम्म चारवटा हेऱ्यौँ basis of classification of five kingdom सिस्टममा। सबभन्दा पहिला कम्प्लेक्सिटी अफ सेल, त्यसमा के के रहेको छ त प्रोकार्योट्स, युकार्योट्स। अर्को बडी अर्ग्यानाइजेसन जुनमा युनिसेलुलर, मल्टिसेलुलर। अर्को मोड अफ न्युट्रिसन जुन चाहिँ अटोट्रप, हेट्रोट्रप्स। र अर्को लाइफ स्टाइल जुन चाहिँ डिकम्पोजर र कन्ज्युमर रहेको छ। र लास्ट र मोस्ट इम्पोर्टेन्ट भनेको phylogenetic relationship of organisms. Phylogenetic organisms रिलेसनसिपको आधारमा के गरेको छ, प्लान्ट्सहरूलाई जम्मा 5 किङडममा बाँडेको छ। केमा बाँडेको छ? 5 किङडममा। त्यो पनि के को आधारमा? त्यसको इभोल्युसनरी हिस्ट्री भनेको वंशाणु विकासको इतिहासमा, वंशानुगत इतिहासको क्रममा। जस्तै इक्जाम्पल, पहिला जन्मियो भने कस्तो जन्मियो, एक कोषीय जन्मियो कि बहुकोषीय जन्मियो? एक कोषीय जन्मिएन भने पनि कस्तो एक कोषीय, एकदम सिम्पलवाला कि हल्का विकसित भएको, त्यसपछि कस्तो बन्यो कस्तो बन्यो, त्यो सबै कुरालाई छुट्याउने काम गर्यो के को आधारमा? Phylogenetic relationship of organism. र यहीँमा के गरेको भने अर्ग्यानिजम्सहरूको इभोल्युसनरी हिस्ट्री, बनावट, ऐतिहासिक क्रम हेरेर के गरेको त छुट्याउने काम गरेको, त्यसलाई भन्छ फाइलोजेनेटिक रिलेसनसिप अफ अर्ग्यानिजम्स। र यो अन्तर्गत चाहिँ 5वटा ग्रुप बनायो। कतिवटा ग्रुप बनायो? 5वटा। भनेपछि यो चाहिँ भिभी आयो है, धेरै धेरै इम्पोर्टेन्ट इक्जामको भ्यू पोइन्टबाट पनि योबाट के गर्ने गरिन्छ भने खास गरेर क्वेसन सोध्ने गरिन्छ। त्यो कुरा चाहिँ के गर्नु पर्यो, तपाईँहरूले विचार गर्नु पर्यो।
किनभने सोधिन्छ make a phylogenetic relationship of organism and write their groups too, त्यसरी क्वेसन सोध्न सकिन्छ। या कि के हुन्छ भने पाँचवटा किङडम एभोल्युसनरी हिस्ट्रीको आधारमा पाँचवटा ग्रुप कुन कुन छुट्याएको छ त्यो लेख्नु पर्यो। त पहिला लेख्नु पर्यो मोनेरा। के लेख्नु पर्यो? मोनेरा। र मोनेरा ग्रुपमा जति पनि प्रोकार्योट्स हुन्छ त्यो सबै प्रोकार्योट्सलाई राख्यो। त्यसपछि प्रोटिस्टा, त्योमा प्रोटिस्टामा के के राख्यो? युनिसेलुलर युकार्योट्स अर्ग्यानिजमहरूलाई केमा राख्यो? प्रोटिस्टा ग्रुपमा राख्यो। त्यसपछि आयो फङ्गी, फङ्गीलाई केमा राख्यो? मल्टिसेलुलर डिकम्पोजर्स, जति पनि मल्टिसेलुलर डिकम्पोजर्स अर्ग्यानिजमहरू हुन्छ नि त्यो सबैलाई के भनेर राखिदियो? फङ्गी भनेर राखिदियो। त्यसपछि आउँछ प्लान्टा। प्लान्टा भनेको जति पनि प्लान्ट मल्टिसेलुलर र अर्को के फिचर हुन्छ? प्रोड्युसर, उसले प्रोड्युस पनि गर्छ, आफ्नो खाना आफै पकाउँछ, अर्को जीवजन्तुलाई खाना पनि दिन्छ र साथसाथै के हुन्छ? मल्टिसेलुलर हुन्छ। त्यसपछि आयो एनिमलिया। एनिमलियाहरूको पनि के हुन्छ? मल्टिसेलुलर र अर्को के हुन्छ? कन्ज्युमर, जसले के गर्छ? प्रोड्युसरलाई खाने काम गर्छ। अब यति बुझ्दै हाम्रो अब लास्टको टपिकतिर जाउँ, जुन हामी मोनेरा पढ्यो त्यो फाइलोजेनेटिक रिलेसनसिप अन्तर्गत फर्स्ट भनेको मोनेरा। यसको हामी के गर्नु पर्यो? फिचर बुझ्नु पर्यो है। त फिचर बुझ्नु पर्दाखेरि यसको पहिलो गुण के हुन्छ सोधिन्छ, write the feature of Monera, write the feature of Protista, यसरी दुईटा सोध्छ। खास गरेर मोनेरा प्रोटिस्टा दुईटा बुझ्नु पर्यो, बाँकी त प्लान्ट एनिमल या फङ्गीको हामीलाई थाहा नै रहन्छ र हामी बुझ्न पनि सक्छौँ हल्का हल्का एक्सप्लेन गर्ने टपिकभित्र है। अब सुन, फिचर अफ मोनेरामा के भनेको छ? युनिसेलुलर माइक्रोस्कोपिक प्रोकार्योट अर्ग्यानिजम भनेपछि एक कोषीय माइक्रोस्कोपिक, MICROSCOPIC microscopic organisms भनेको एउटा सेलबाट बनेको र एकदम माइक्रोस्कोपिक। अब एउटै सेलबाट बनेको छ भने हामीलाई त्यतिको त देखिँदैन, देखिन्छ? देखिँदैन। त्यही भएर के हुन्छ? माइक्रोस्कोपिक र प्रोकार्योट्स भनेको प्रिमिटिभ सेलबाट बनेको हुन्छ। अर्को feature coiled neck double stranded DNA भनेपछि यिनीहरूको जुन डिएनए हुन्छ त्यो कोइल्ड भनेको यस्तो यस्तो फर्ममा हुन्छ। अब मानिलियो यस्तो प्लान्ट छ, यसको डिएनए यस्तो यस्तो फर्ममा हुन्छ, या कि कहिलेकाहीँ नेक्ट यो जुन वाल छ नि त्यो वाल नलागेको पनि हुनसक्छ। र डबल स्ट्यान्डर्ड भनेको यो साइड अब यस्तो हेर, मानिलियो यो भयो, यो कोइल्ड परेको छ, अब योमा फेरि एक लेयर आएको हुन्छ, यो भयो डबल स्ट्यान्डर्ड डिएनए। के भयो? Double stranded DNA. दुईटा फिचर, एउटा फिचर भनेको युनिसेलुलर माइक्रोस्कोपिक प्रिमिटिभ हुन्छ प्रोकार्योट्स, अर्को भनेको डिएनए कस्तो हुन्छ? कोइल्ड हुन्छ, नेक्ड हुन्छ र अर्को डबल स्ट्र्यान्ड हुन्छ। त्यसपछि भन्छ membrane bound cell organelles like mitochondria, Golgi complex absent भनेको जुन सेल अर्ग्यानेल्सलाई कभर गर्ने सेल मेम्ब्रेन जुन हुन्छ नि, मानिलियो यो भयो सेल हैन, न्युक्लियस, यो अर्को plasma, lipid, Golgi body complex फल्ना चिल्ना, यो जुन सेल वालभित्र एउटा जुन लेयर बनेको छ पातलो वाला लेयर, सेमी पर्मिएबल लेयर हो, त्यो सेल मेम्ब्रेन यिनीहरूमा हुँदैन। अर्को भन्छ they have rigid cell wall भनेको यिनीहरूको जुन यो सेल वाल छ नि त्यो सेल वाल हल्का बलियो र फ्लेक्सिबल हुन्छ, लचिलो खालको। अर्को छ they are autotrophic, parasitic, symbiotic and saprophytic mode of nutrition भनेपछि यिनीहरूले के हुन्छ? अटोट्रोपिक भर्खरै हामी बनेको, आफ्नो खाना आफै पकाउन खालको। अर्को पारासाइटिक भनेको अरूको खुन चुस्ने खालको। अर्को भनेको सिम्बायोटिक, सिम्बायोटिक भनेको कुनै अर्को जीवजन्तुमा टाँसिन्छ र कुनै त्यो मानिलियौँ यो एउटा जीव भयो, यसको जिउमा के गर्यो? यो टाँसिहाल्यो। अब यसले खाना खायो भने यसको खाना खाएकोबाट यसले पनि के गर्छ? आफ्नो खाना लिने गर्छ। यसलाई भन्छ सिम्बायोटिक। एउटा जीवजन्तुको बडीमा टाँसिएर उसको खाना पनि आफू खाने, त्यसलाई हामी के भन्छौँ? सिम्बायोटिक। यस्तो किसिमको के हुन्छ यिनीहरूको खाने तरिका हुन्छ। त यो सब कसको फिचर हो त? मोनेराको फिचर हो। कसैले सोध्यो फिचर अफ मोनेरा के हो भने के भन्ने? Unicellular microscopic, DNA is coiled necked or double stranded, bound, they have absent micro, त्यो के भन्छ अरे, they have absent cell membrane, they don't have cell membrane, they have rigid cell wall, they are autotrophic, parasitic or symbiotic mode of nutrition. त्यति कुरा भन्न सकिन्छ र यति कुरा भन्यो भने हाम्रो यो कुरा मोनेरा पनि सक्यो। त्यसपछि आउँछ हाम्रो, यति पढेपछि आउँछ अब हाम्रो प्रोटिस्टा। के आउँछ भने प्रोटिस्टा। अब प्रोटिस्टाको फिचर के हुन्छ त्यो हेरौँ। Primitive eukaryotes with true nucleus भनेपछि प्रिमिटिभ भनेको धेरै पौराणिक हुन्छ, युकार्योट्स भनेको सिङ्गुलर सेल त बनेकै हो, तर यिनीहरूमा के हुन्छ, जुन हामी योभन्दा पहिला मोनेरा यो न्युक्लियस छ नि, मोनेरामा त यो न्युक्लियस हुँदैन हो, तर के हुन्छ भने प्रोटिस्टाहरूमा न्युक्लियस हुन्छ। अर्को they bear flagella, cilia and pseudopodia as locomotory organ. जुन मोनेरा थियो तिनीहरूमा वाकिङ अर्ग्यान भनेको मुभमेन्ट गर्नको लागि कुनै पार्ट त थिएन, तर चाहिँ यिनीहरूमा के हुन्छ, कहिलेकाहीँ फ्ल्याजिला हुन्छ, सिलिया हुन्छ र स्युडोपोडिया मानिलियौँ यस्तो अर्ग्यानिजमहरू, यस्तो रौँ जस्तो हुन्छ नि, पारामेसियम त हेर्नु भएको होला हो त, यो जुन रौँ जस्तो हुन्छ त्यो रौँलाई के भन्छ भने सिलिया भन्छ। के भन्छ? सिलिया। सिलियाबाट नै उनीहरू के गर्छ? हिँड्ने काम गर्छ। त्यो उनीहरूको लोकोमोटरी अर्ग्यान। लोकोमोटरी अर्ग्यान भनेको हिँडडोल गर्ने अर्ग्यान। हामीहरूको लोकोमोटरी अर्ग्यान कुन हो? लेग होइन? हो, लेग हो, खुट्टाले हिँड्छौँ। त्यसै गरी उनीहरूको के हुन्छ? सिलिया, फ्लाजिला या स्युडोपोडिया उनीहरूको लोकोमोटरी हिँडडोल गर्ने अर्ग्यान हुन्छ। तेस्रो फिचर के छ भने they have heterotrophic, parasitic, symbiotic and mixotrophic mode of nutrition. भनेपछि उनीहरू हेट्रोट्रोपिक अरूमाथि खानाको लागि निर्भर हुन्छ, रगत खाने पनि गर्छ, रक्त पिपासु पनि हुन्छ र सिम्बायोटिक भने त मैले भने अरूसँग मिक्स गरेर अरूको बडीमा टाँसिएर खाना खान्छ र कहिलेकाहीँ के गर्छ? मिक्सोट्रोपिक भनेको चाहिँ पारासाइटिक पनि हुन्छ, सिम्बायोटिक पनि हुन्छ। जस्तै गरी हाम्रो त्यो लाउस थाहा छ नि, जुम्रा भयो होइन, जुम्रा भयो, उडुस भयो, त्यस्तो खालको भन्छ मिक्सोट्रोपिक। त्यसपछि के छ अर्को feature, they reproduce by both sexual and asexual method. जति पनि प्रोटिस्टाहरू हुन्छ उनीहरू सेक्सुअल मेथडबाट पनि बच्चा जन्माउन सक्छ र असेक्सुअल मेथडबाट पनि बच्चा जन्माउन सक्छ। सेक्सुअल मेथड भनेको मेल र फिमेल दुवैको आवश्यक पर्ने र असेक्सुअल भनेको मेल कतै रहन्छ, फिमेल कतै रहन्छ, दुइटैलाई कुनै मतलब हुँदैन, एक्लै एक्लै पनि बच्चा जन्माउन सक्छ, त्यसलाई भन्छ असेक्सुअल रिप्रोडक्सन। र प्रोटिस्टाहरूले के गर्न सक्छ भने सेक्सुअल र असेक्सुअल दुवै रिप्रोडक्सन गर्न सक्छ। त्यसपछि they may be producer, consumer, decomposer. र प्रोटिस्टाहरू के हुन सक्छ? प्रोड्युसर भनेको अटोट्रोपिक पनि हुन सक्छ, कन्ज्युमर भनेको हेट्रोट्रोपिक पनि हुन सक्छ र डिकम्पोजर पनि हुन सक्छ। हामी मोनेराको बारेमा पनि पढ्यौँ, प्रोटिस्टाको बारेमा पनि पढ्यौँ र अब चाहिँ पढौँ फङ्गीको बारेमा। भिभिआई हो बाबुहरू, फेरि कहिलेकाहीँ मोनेराको फिचर सोध्छ, कहिले प्रोटिस्टाको सोध्छ र कहिलेकाहीँ फङ्गीको फिचर पनि सोधिने गर्छ। अब के बुझ्नु पर्यो फङ्गी अन्तर्गत? मल्टिसेलुलर युकारियोट्स र नन फोटोसिन्थेटिक भनेपछि मल्टिसेलुलर हुन्छ बहुकोषीयबाट, युकारियोट्स भनेको सेलबाट, सिङ्गल सेलबाट हैन, मल्टिसेलुलर हुन्छ। युकारियोट्स भनेको ट्रु न्युक्लियस भएको सेलमा के हुन्छ यिनीहरूको न्युक्लियस हुन्छ र नन फोटोसिन्थेसिस भनेको यिनीहरूले आफ्नो खाना आफै पकाउन सक्दैन। त्यसपछि they show heterotrophic mode of nutrition, उनीहरूले के गर्न सक्छ भने हेट्रोट्रोपिक भनेको नन फोटोसिन्थेसिस, आफ्नो खाना आफै त पकाउँदैन भनेपछि के हुन्छ? हेट्रोट्रोपिक भनेपछि खानाको लागि अरूमाथि डिपेन्ड परेको हुन्छ। त्यसपछि के भनेको भने उनीहरूको जुन बडीमा छ धेरै फिलामेन्टस जस्तो स्ट्रक्चर, फिलामेन्टस भनेको जुन सुतीको धागा निस्केको रेसा रेसा हेर्नु भएको छ नि, हो, जस्तै पुरानो धोती त होला कसैको घरमा, फाटेको धोती हुनसक्छ, कहिलेकाहीँ तन्ना हुन्छ, त्योबाट एउटा एउटा रेसा धागा निस्केको जुन हुन्छ हो, त्यस्तो धागा कपाल जस्तै धागा, त्यसलाई भन्छ फिलामेन्टस स्ट्रक्चर है। र यो फङ्गीहरूको जिउमा फिलामेन्टस स्ट्रक्चर हुन्छ र त्यसलाई के भन्छौँ त? माइसेलियम भन्छौँ। के भन्छौँ? माइसेलियम। र एउटा सिङ्गल फिलामेन्ट, एउटा मात्रै धागा छ भने, धागा जस्तो छ भने त्यसलाई हामी के भन्छौँ? हाइफा भन्छौँ। कहिलेकाहीँ सोधिन्छ what is hypha, अनि के भन्नु पर्यो? The single mycelium of a fungi is called hypha. Single filamentous के भन्नु पर्यो? Single filamentous mycelium of a fungi is called hypha. अनि कसैले सोध्यो माइसेलियम भनेको के हो त के भन्ने? Group of filamentous structure of a fungi is called mycelium. त यो पनि कहिलेकाहीँ भित्रबाट क्वेसन सोध्छ अब्जेक्टिभमा, त ध्यान राख्नु होला। अर्को food material is glycogen and globules. उनीहरूले खाना के को आधारमा राख्छ भने ग्लुकोजनको आधारमा र अर्को ग्लोबुल्सको आधारमा खाना राख्ने काम गर्छन्। Cell wall is made up of chitin. उनीहरूको जुन सेल वाल हुन्छ त्यो केबाट बनेको हुन्छ त? चिटिनबाट बनेको हुन्छ। जस्तै इक्जाम्पल फ्रग हेर्नुभएको होला, फ्रग, त्यसै गरी गड्यौला चाली त हेर्नु भएको छ हो, उनीहरूको छाला चाहिँ कस्तो हुन्छ? पुरा चिपचिप्या खालको, टल्किने खालको होइन हो, त्यस्तोलाई के भन्छ? चिटिन भनेको अर्थवर्म जस्तो, के को जस्तो? अर्थवर्म जस्तो जुन छाला हुन्छ नि माथिबाट, हो त्यस्तो छालाबाट के बनेको छ उनीहरूको? सेल वाल बनेको हुन्छ। त्यसपछि on the basis of mode of nutrition fungi are three types. खानाको आधारमा, के को आधारमा? खानाको आधारमा फङ्गीहरू कति टाइपको हुन्छ? तीन टाइपको हुन्छ। सोधिन सक्छ on the basis of mode of nutrition how many type of fungi, अनि के लेख्नु पर्यो तपाईँहरूले? On the basis of mode of nutrition fungi are of three types. अनि what are they? Saprophytic fungi, parasitic fungi अनि एउटा सिम्बायोटिक फङ्गी। के भन्नु पर्यो?
Symbiotic fungi. अब यो बुझ्नु पर्यो पहिला स्याप्रोफाइटिक फङ्गी कसलाई भन्छ। यस्तो फङ्गीहरू जसले आफ्नो खाना चाहिँ सडे गलेको या मरेको वस्तुहरूबाट आफ्नो खाना लिने गर्छ, त्यस्तोलाई हामी के भन्छौँ? स्याप्रोफाइटिक फङ्गी। मानिलियो कुनै वस्तु ब्रेड छ या केही छ, सडिहाल्यो या कि मरेको छ, त त्यस्तो वस्तुबाट आफ्नो खाना खाने गर्छ भने त्यसलाई हामी के भन्छौँ? स्याप्रोफाइटिक फङ्गी। अर्को भन्छ पारासाइटिक फङ्गी। त यस्तो फङ्गीहरू जो चाहिँ लिभिङ अर्ग्यानिजमको जिउमा टाँसिन्छ र त्यसको ब्लड खाने गर्छ। के गर्ने गर्छ? जीवित वस्तुहरूको, लिभिङ थिङ्सहरूको जिउमा टाँसिन्छ र त्यसको रगत खाएर बाँच्ने गर्छ भने त्यस्तोलाई के भन्छौँ? पारासाइटिक फङ्गी। के भन्छौँ? Parasitic fungi. अर्को भन्छौँ के त? Symbiotic fungi. Symbiotic fungi भनेको के हो? यस्तो फङ्गी जुन चाहिँ कुनै अर्को एनिमल्सको जिउमा टाँसिन्छ र जब मानिलिउँ यो एउटा एनिमल्स भयो, यसको जिउमा यो भयो फङ्गी, यो के भयो? फङ्गी। अब यसको जिउमा टाँसेको छ, अब यसले जुन खाना खायो भने यसले के भन्छ? तिमी खाना खाऊ र त्योबाट केही केही मलाई पनि देऊ। अब यसले खाना खायो भने यसले खाएको सबै इनर्जी त्यसको जिउमा लाग्यो हो, अनि यसले के गर्छ? फङ्गीले यसको जिउबाट केही केही इनर्जी आफू सक गरिहाल्छ। के गर्छ? सक गर्छ, चुस्ने काम गर्छ, तान्ने काम गरिहाल्छ। त्यस्तोलाई हामी के भन्छौँ? Symbiotic fungi. र डेफिनेसनको लागि तपाईँहरू के गर्नुहोला भने यो नोट चाहिँ सार्दै गर्नुहोला, पढ्नु पनि होला र सार्दै पनि गर्दै हुनुहोला। त्यसपछि आयो हाम्रो अब last topic, advantage of five kingdom system. यो फाइभ किङडम सिस्टमको एडभान्टेज के हो? अब सुन्नु के भनेको छ। जसरी टु किङडम सिस्टम फेल भएको थियो त त्यो सबै कुरालाई सच्यायो भने त यसको फाइदा भयो। टु किङडम सिस्टम, अब यसको एडभान्टेज लेख्नु बेलामा के गर्न सक्नुहुन्छ भने जहाँ जहाँ टु किङडम सिस्टम फेल भएको छ त्यो सब कुरा पुरा कसले गरेको छ? फाइभ किङडम सिस्टमले। र त्यही यसको के भइहाल्यो? मेन पार्ट, स्ट्रङ्गेस्ट पोइन्ट भनेको यसको एडभान्टेज भयो। सबभन्दा पहिला it separate eukaryotes from prokaryote on the base of complexity of cell structure. अब टु किङडम सिस्टमले के गर्न सकेको थिएन? युकारियोट्स र प्रोकारियोट्सलाई छुट्याउन सकेको थिएन। तर फाइभ किङडम सिस्टमले के गरेको छ? कम्प्लेक्सिटी अफ सेल स्ट्रक्चरको आधारमा युकारियोटिक्स र प्रोकारियोट्स दुवैलाई के गर्यो? छुट्टा छुट्टै ग्रुपमा राखिदियो। यो भयो यसको फाइदा। अर्को it separate unicellular eukaryotes from multicellular. अब टु किङडम सिस्टमले युनिसेलुलर मल्टिसेलुलर के गरेको थियो? एउटैमा राखेको थियो। तर चाहिँ फाइभ किङडमले के गर्यो? युकारियोट्सलाई छुट्टै ग्रुप अनि मल्टी के भन्छ अरे युनिसेलुलर छुट्टै ग्रुप र मल्टिसेलुलरलाई छुट्टै ग्रुप भनेर छुट्याइदियो। त यो पनि भयो फाइभ किङडमको फाइदा। अर्को छ नन फोटोसिन्थेटिक। यसले के गर्छ? टु किङडमले नन फोटोसिन्थेटिक फङ्गीलाई र फोटोसिन्थेटिक फङ्गीलाई एउटैमा राखेको थियो, ग्रिन फङ्गीसँग राखेको थियो। तर यसले के गर्यो? नन फोटोसिन्थेटिक फङ्गीलाई ग्रिन फङ्गीसँग के गरिदियो? अलग अलग गरेर छुट्याइदियो। त्यसपछि के भन्छ? यो चाहिँ फाइलोजेनेटिक रिलेसनसिप जुन चाहिँ हामी भर्खरै पढेको थियौँ, त्यो फाइलोजेनेटिक रिलेसनसिपको आधारमा पनि बेस छ भनेको Monera, Protista, Fungi, Plantae, Animalia. त्यसै गरी it is based upon the mode of nutrition. यो चाहिँ खानाको आधारमा पनि बेस्ड छ। जस्तै कुन कुन खानाको आधार हुन्छ? अटोट्रपिक, हेट्रोट्रपिक, सिम्बायोटिक, होइन? त्यही सबको आधारमा के हुन्छ? यसले छुट्याएको पनि हुन्छ। र यही सब जुन हामी माथि पढ्यो सब के थियो? फाइभ किङडम सिस्टमको एडभान्टेज। र यो भनेको धेरै धेरै इम्पोर्टेन्ट पनि छ। यो पल्ट एउटा न एउटा यो च्याप्टरबाट सोध्यो भने यो फाइभ किङडम सिस्टमको, टु किङडम सिस्टमको ड्रब्याक्स र फाइभ किङडम सिस्टमको एडभान्टेज सोध्छ नै सोध्छ। भिभिआई हो। एकपल्ट के गर्नु त यो कुरा मजाले पढ्नु र मैले यो नोट सहितै तपाईँले पढाएको छु। यो नोट चाहिँ के गर्दै होला त सार्दै पनि गर्नु र पढ्दै पनि गर्नु। यदि केही नबुझेको या क्वेसन छ भने त्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्दा हुन्छ र तपाईँहरू यो च्याप्टर हेरेर रिभ्यू दिनुहोला, बुझेर रिभ्यू गर्नुहोला र साथसाथै चाहिँ कमेन्टमा चाहिँ लाइक गर्नु, लाइक मन परायो भने लाइक भनेर पठाउनु होला है, थम्सअप गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद। अगाडिको च्याप्टर हामी यसै अब अर्को दिन पढ्दै जानेछौँ। Thank you.